है त मैले।
हजुर।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ हामीले रातिको 6 होइन 7:30 बजीबाट भिडियो सुरु गरेको छौँ। अहिलेसम्म चाहिँ हामी काम गर्दा गर्दा गरेँ म चाहिँ। अनि बुढीलाई चाहिँ अस्तिको त्यो नुडल्सले अघाएन अरे क्या, अनि अझै खानु मन लागेको लागेकै गरौँ भनेर चाहिँ अनि बुढी चाहिँ पसल गएको थियो। पसल पनि 1-2 घन्टा जस्तो लाग्छ है, 2 घन्टा हिँडेर गएर बुढीले लिएर आएको छ। खानु मन लागेको छ अरे लास्टै, अस्तिकोले मुख मात्र जिस्कियो अरे क्या। अनि त्यही हो, 5वटा हुन्छ एउटा प्याकेटमा, 5वटाले चाहिँ मुख जिस्केछ अस्ति हामीले खाँदाखेरि। अब दुईजनाले खाँदा त्यस्तै हो। तपाईँहरूले माया सपोर्ट पनि धेरै गरिदिनु भएको छ, अझ धेरै माया सपोर्ट गरिदिनु होला। टिकटकमा पनि सबैले धेरै माया देखाइदिनु भएको छ, अझै धेरै माया देखाइदिनु होला। सो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनु होला।
भिडियो बनाउनु हुँदैछ।
छोरी नमस्ते गरिदिनु त, हाम्रो छोरी यहीँ हुनुहुन्छ। अनि हाम्रो बेबी अचेल निकै ज्ञानी हुनुभएको छ। त्यही हो, माया गरिदिनु भएको छ। अनि बुढीले चाहिँ पसल गएर के के सामान ल्यायो म तपाईँहरूलाई देखाउँछु अनि पकाउने छौँ, पकाएर खाएर चाहिँ सुत्ने बेलासम्म तपाईँहरूलाई देखाउने छौँ है त। अनि गाउँघरको अब कामले गर्दा अलिकति राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउन सकेको छैन, जस्तो भए पनि यसो हेरेर रमाइलो लिनुहुन्छ भन्ने आशा गरेको छौँ। ल साथीहरू, म तपाईँहरूलाई सामान देखाउँछु है त। सामान देखाउँ त छोरी, पैसा कसले दिनुभयो? मम्मीले हो? अँ भन्दा कसो गर्नुपर्छ? हाम्रो सामान बुढीले ल्याएको देखाउँछु है त म। यो चाहिँ के हो?
मैदा अनि मोमो मसला।
मैदा र मोमो मसला अरे। मोमो पनि लास्टै खानु मन लागेको छ अरे बुढीलाई। एक दिन हामी यो मैदाको मोमो पनि पकाएर खाएर देखाउँछौँ तपाईँहरूलाई।
हजुर, यो चाहिँ छाता
अनि आमा आप्पालाई पनि बोलाउँछौँ यो मोमो खाने बेला चाहिँ।
राख्नुहोस् न।
आमा उचाल्नु सक्नुहुन्छ? 1 केजी मोमो त एकै हातले उचाल्नु भयो त छोरीले। 1 केजी होइन, त्यो राख।
हजुर।
अनि साथीहरू, यो हामीसँग रहेको करेन्ट नुडल्स चाहिँ है, के भन्छ, वानजे नुत्सु कोरियन नुडल्स रहेछ साथीहरू। 100 ग्राम हुन्छ के र, के अझै धेरै हुन्छ के र, 5 प्याकेट, 500 ग्रामको हुँदो रहेछ यो चाहिँ। यसमा चाहिँ अब वानजे नुत्सु भन्दो रहेछ साथीहरू। अलिअलि कोरिया भाषा पनि पाउँछ हौ, के होइन कि के भन्छ।
बेबी
ल यसलाई राख, अब हामी बनाउँछौँ है त साथीहरू। बनाएर आज यस्तो स्वादिलो कि तपाईँहरूलाई पनि मुखबाट पानी आउने खालको चाहिँ बनाउने छौँ। अब यहाँनिर चुल्हा चौका यस्तै छ, घर सफा यतिको सफै छ साथीहरू, फोहोरहरू छैन। त्यही के भन्छ यो ऊहरू उडेको मात्रै हो अन्त कडाइ। ल साथीहरू, अब हामी सुरु गरिहाल्छौँ है त। हाम्रो छोरी कति रुपियाँ त्यो? 20 रुपिज, 20 रुपियाँ हो। के के खानुहुने यसको? बत्ती? ए मलाई दिनु नि त। हाम्रो छोरी चाहिँ फेरि यस्तो लोभी छ नि साथीहरू, कन्जुसीमा चाहिँ यतिको हुनुपर्छ क्या छोरी जतिको। पाहुना आयो भने एकैछिनमा खेद्छ, तर त्यतिको गर्नु हुँदैन। म छोरीलाई संस्कार सिकाइहाल्छु पछि। हुन्छ नि, अब उसको सामानहरू त यो एउटा कपडा अरू कसैले लगिदियो भने खोसाउँछ क्या, त्यस्तो आफ्नो सामानहरू त कसैलाई छुनु दिँदैन, त्यस्तो लोभ गर्छ।
एकछिन है छोरो।
अब यहाँ हामी पानी बसाउँदैछौँ। अनि यो हामीले अब धेरै साथीहरूले पानी झट्ट लाउने, उमाल्ने, त्यहाँ चाउचाउ हाल्ने, त्यसरी खायो भने पनि हुन्छ भन्नुभएको थियो। त्यसरी भन्दा अस्ति हामीले बनाएको तरिकाले खायो भने यस्तो स्वादिलो हुन्छ नि साथीहरू, अब के भन्नु होइन। कोरियनहरूले यस्तै खान्छ धेरै जस्तो चाहिँ, तर हामी चाहिँ कोरियन परेन, नेपाली नै हो। तर पनि अलिअलि यसो बेला मौकामा खान्छौँ, त्यति भए हुन्छ।
के हो?
अब पानी उम्लिन्छ केही समय, पानी उम्लेपछि चाउचाउ हालेर स्वादिष्ट बनाउँछौँ हामी। दाउरा साथीहरू नबलेर यो भिजेर क्या बर्खा लाग्यो। छोरी पिरा ल्याउनु अनि बस्नु ल। हौ त्यहाँ यहाँ राख्नु पिरा अनि बस्नु। है अलिकता माथि खै त म सारिदिन्छु, उठ्नु। ओ यहाँ बस्नु ल।
बस्नुहोस् है, ढ्याप्प बस्नु न, ढ्याप्प।
यसो खान्छु।
हस् ल, ढ्याप्प हो त्यसरी यसलाई त। ल साथीहरू, हाम्रो कुकुर पनि ऊ तिनीहरू बसिरहेको छ है। मुख चुच्चो पारिदिनु नि त यता छोरी,
फाटिदिनु छोरो, त्यस्तो गर्नु हुँदैन।
यता हेर्नु त,
पारिदिनु न त एकचोटि मुख,
यता यता मुख चुच्चो पार्नु न।
आँखा चिम्काइदिनु।
आइ नछुनु छोरी नछुनु, ओह धुवा भयो खै।
छोड्नु त। ए खै खै
यो चाहिँ साथीहरू बुढीले दाउरा जो गरेको है। अब यो बाहिरतिरको त भिज्छ, यहाँनिर सुकायो भने भारमा सुक्छ नि त। सुकेपछि झ्याप्पसँगले आफूलाई सजिलो हुन्छ पछि। हामी यसो चाउचाउ खोल्छौँ साथीहरू,
यो चाहिँ अस्तिको भन्दा कडा हुन्छ जस्तो लागिरहेको छ मलाई।
कडा हुन्छ अलिक पिरो हुन्छ यो अस्ति भन्दा।
यो के पो टिएक्सी टिभिएम के के
यो करेन्ट हो।
कस्तो नखोलिएको है।
बुढी आज खुसीले दङ्ग छ खानु।
ए
अस्तिकोले मुख जिस्क्यो अरे लास्टै।
भित्रिन्छ है छोरो। के भएछ?
के हुँदैन। हाम्रो चाहिँ यहाँनिर यताको पसलमा 300 रुपियाँ पर्दैछ साथीहरू। यसलाई अस्ति हाम्रो दाइहरूले ल्याइदिँदा चाहिँ यसलाई कति भने 230 रुपियाँमा ल्याइदिएको थियो, 20 रुपियाँमा होइन।
अब आज नपोल्नु क्या, भोलिलाई आज बाल्नु चाहिन्छ नि त। मेरो छोरी त साह्रै छिटो क्या।
हाम्रो छोरीलाई त यो पनि हामी धेरै हाल्दैनौँ साथीहरू, 3टा जति हाल्छौँ अनि अरू सबै राख्छौँ। मरमसलाहरू पनि ती तिनवटा भन्दा हाल्दैनौँ। ल साथीहरू, हाम्रो चाहिँ पानी उम्लिसक्यो, चाउचाउ हाल्छौँ अनि मसलाहरू काट्छौँ। भिलेज लाइफ स्टाइल
तपाईँलाई दिनु है,
दुईजनाले यो लिस्यो बेबी खाइस्यो।
भोलिन्छ।
तर छोरी खाँदैन यस्तो खासै।
कहाँ राख्नु यो? एकछिन यसलाई यहाँ राखिराख्नु पऱ्यो। पहिले यो मसला काट्छु।
खौ त स्पुन ल्याउ त, यो चलाउनु पर्छ नि त, चलाएन भने फेरि पाक्दैन, माथि त्यस्तै भइरह्यो।
म त पर्दैन।
ल साथीहरू, यो मसला चाहिँ हामी सबै हाल्छौँ। अनि यिनीहरू चाहिँ यो ती तिनवटा कतिवटा बनाउँछ, ती तिनवटा मात्र हाल्छौँ अरू चाहिँ, किनभने ज्यादा पिरो हुन्छ कि सबै लगायो भने। पिरो त त्यस्तो खासै हुँदैन यसरी पकाउँदा, तर पनि अलिक ओभरै अक्सर गर्छ नि त धेरै भयो भने।
पक्नुहोस् ल,
हजुर त्यहीँ बस्नु छोरी।
पक्नु एकैछिन, बिल्कुल बिल्कुल। छोरो ल, धन्यवाद, नमस्ते।
Only from good morning.
रङ त चारवटा आएछ त।
हुन्छ लाउनु झार्नु ल, उफ्रिनु बुडुक्क।
अर्को दिन्छु ल म, एकछिन एकैछिन है। बाबालाई अलिअलि फोहोर छ। हजुर उत पर छ, कुनामा छ, जानु त ल्याउनु तपाईँलाई। हो त्यहाँ पर छ, जानु त।
ल साथीहरू, पाक्नु लाग्यो हाम्रो।
पर छ, पर छ।
यो चाहिँ हाम्रो घरमै फलाएको प्याज साथीहरू, तल घरमा फलेको थियो, निकालेको घरबाट।
हजुर पर के थुम्चेमा छ क्या, थुम्चेमा
छोरी चाहिँ त्यो ऊ क्या स्टाइल छोरीको। फेरि अँ भन्नु त, के भन्नुभएको अरे भन्नु त, खानु नि छोरी
पर के थुम्चेमा छ, जान त लिएर आउनु।
पाएको यो। एउटा बट्को देऊ छोरीलाई।
ए जान त पर
ल साथीहरू पाएको है हाम्रो। प्याज छुनु हुँदैन है छोरी, आँखा पोल्छ प्याजले। बुढी बजार गएर 50 दाना अन्डा खाने भन्थ्यो, कहिले हो सपना पुरा हुनु गाह्रो छ।
हुँदै बस्नु छोरो।
यता आउने यता बस्नु ल, खै त यो अलिक आँखा गर्छ, आँखा पोल्यो।
50 त होइन
खाने कि अन्डा ऊ त खाने, खानु नि।
त 60 दाना खानु भनेको।
ल है साथीहरू यसरी गर्नुपर्छ। हावा आएको आएकै छ, आँखा पोलेर के त फेरि धुवाले।
छोरो
ओह फेरि यतैपट्टि आउँछ धुवा, हावाले उडाएर।
बेबी एकछिन प्लिज।
यहाँ यस्तो गर्नुपर्छ ल। यता यता लजाएको, यता हेर्नु त, यहाँ हेर्नु न, छोरी यहाँ हेर्नु न,
बाबाले के भन्नुहुँदैछ? भाँडा ल्याउनु त, सानो भाँडा छोरो, सानो चाहिँ। हजुर यहाँ राख्नु, यसरी मिलाएर राख्नु है। हो त्यहाँ
यस्तो नलाउनु, यतो पानी हाल्नुपर्छ क्या छोरी। ल साथीहरू अब तेल भुटुन लाएर चट्ट यस्तो दामी बनाउँछौँ नि अस्तिको जस्तै, अस्तिको भन्दा खतरा बनाउँछ बुढीले आज।
भात पनि काट्छु।
अलिक हँसियाहरू पनि धोएर राखौँ। ल साथीहरू काटिसक्यौँ हामीले। प्याजले रुँदैछ बुढी, कसले धोका दियो तिमीलाई? यता हेर त
मलाई प्याजले कि तपाईँले त तपाईँले
छोरी के पाएको? ल साथीहरू अब बुढीलाई एकछिन पालो दिनु पर्यो, यही मात्र लानु। यो मर मसला है साथीहरू यस्तो।
ठिक हुन्छ।
ल साथीहरू यसलाई मरमसला होइन कि त्यति मात्रै हो। झोल चाहिँ चाउचाउको हाल्छौँ। आमामामामा तातो भयो। ल साथीहरू यो चाउचाउ हाल्दै त। अलिक झोल सुक्छ अनि मात्रै रातो हुन्छ है साथीहरू।
यहाँ नलगाउनु है।
ल साथीहरू हाम्रो रेडी भयो त। भयो भयो निकाल धुवा फेरि। ल दामी भयो।
खै छोरो,
छोरी चाहिँ यहाँ चाउ ऊ के भन्छ आल्चा खाँदैछ। आल्चा अब नसकिन्जेल यो छोरी यस्तै हो। ल साथीहरू नुडल्स, तातो तातो नुडल्स चाहिँ एकदम क्या फु गर्ने खाने, फु गर्ने खाने।
ए बेबी नहाल्नु है छोरो।
उता लग्नु त पस्छ है। ल्याउनु ल, तपाईँलाई पनि चाउचाउ दिने हामी नुडल्स। छोरीको नुडल्स देऊ त पहिले।
ए लिनु त।
ए खानुहुने कि? ओइ ओइ ला यो पिरो हुन्छ नि त तिमीलाई ले।
ओ बेबी सरी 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 सरी, अर्को थालमा लगाउनु ल।
खै त
यहाँ यी ने छोरो।
चाउचाउ पस हौ दुलोभित्र तिम्रो पानी खाने।
अब यसरी गरेर यो चाहिँ यसरी बनाउँछु है।
ल साथीहरू अब हामी सुरु गर्छौँ। स्ऱ्याप स्ऱ्याप अरे ल सुरु गरिहाल नि त। कुन खाने? ल सुरु गर। तातो है तातो। ल साथीहरू बुढीले अब लिँदैछ। तातो छ मिठो। अस्तिको कि आजको अझै?
अस्तिको भन्दा मिठो भएको छ।
अनि अर्कोचोटि लगाउँदा त नि ठाडो गऱ्यो। अर्कोचोटि त अनि झन् खतरा हुने हो त नि।
आज तपाईँले बनाएको नि त
मेरो छोरीलाई चाहिँ सादा साथीहरू, पिरो लगायो भने रुइहाल्छ। छोरी जेठारा गर्दै हुनुहुन्छ तपाईँ? ल छोरीको काम यस्तै छ साथीहरू। पिरो कतिको छ? अस्ति भन्दा छ छैन?
अलिक मजा छ।
अस्ति साथीहरू बुढी अघाएन अरे कि, अनि फेरि आज ल्याउनु गएको 2 घन्टा हिँडेर त्यो पनि बल्ल बल्ल भेटेछ, झन्डै नभेटेको यो पनि पिरो भयो। रोग जान्छ।
पानी खान्छु ल।
बुढी त पिरोले लास्टै बनाइसक्यो आज।
म त नै सक्दिनँ,
नखाने?
म किन आज।
ल साथीहरू अब बुढीले चाहिँ खाइसकेन, लास्टै पिरो भयो अरे। अनि अब मेरो पालो। मेरो चाहिँ अझै बुढीको भन्दा डबल खतरा खुवाइ हुन्छ क्या। बुढीले त सामान्य हो, म चाहिँ अझै धोबी तरिकाले खान्छु। तातो तातो छ। ल साथीहरू तपाईँहरूलाई पनि खानु मन लाग्यो होला भन्ने आशा गरेको छु। खानु मन लाग्यो भने तपाईँहरू पनि यसो कहिलेकाहीँ खाने गर्नुहोला।
एकदम स्वाद होइन र मिठो टेस्टी हुन्छ। ल साथीहरू सुरु गरेँ है त मैले।
हजुर देखाइदिन्छु, पखाउनु न।
पिरो त खासै रहेन अस्तिको जस्तो।
ए खिचिदिनु यसरी नै। ए मिठो छ, मिठो छ।
पिरोको ए मिठोको कुरै नगर्नु साथीहरू, यस्तो दामी भएको छ नि। तिमी अगाएको अरे खाने कि?
खाने।
ल साथीहरू, मैले खाँदा खाँदै बुढीलाई फेरि खानु मन लागेछ, नखाने भन्दै थियो अघि, अनि सेलायो पनि, अनि गम कि गम खाने अरे। हामीले चाहिँ एकदम साथीहरू रमाइलो इन्जोय तरिकाले चाहिँ नुडल्स खाइसक्यौँ। अनि तपाईँहरूलाई कसलाई मनपर्छ नुडल्स प्लिज कमेन्ट गर्नु होला है। अनि हाम्रो भिडियो हेरेर तपाईँहरू कसले रमाइलो लिनुभयो त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूलाई धेरै मनपर्छ होला यो नुडल्स भन्ने आशा गरेको छु। तपाईँहरूले भिडियोहरू पनि माया गरिदिनु भएको छ, यो भिडियोलाई पनि सदा चाहिँ माया गरिदिनु होला। मेरो चाहिँ अब 16,000 पनि सब्सक्राइब कम्प्लिट हुन लागेको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। टिकटकमा पनि धेरै माया देखाइदिनु भएको छ, टिकटक मैले लिङ्कहरू राखिदिइरहेको हुन्छु, सबैले यसो गएर फलो गरिदिनु होला भन्न चाहन्छु। र टिकटकबाट जोडिँदै हुनुहुन्छ भने म टिकटकबाट आएको भनेर यसो कमेन्ट पनि गरिदिनु होला। त्यही हो। अनि आज नुडल्स खाने प्लान चाहिँ बुढीले अस्तिकोले मुख चिस्क्यो अरे, अनि फेरि आज कामना बुढा भनेर गएको थियो। 2 घन्टा हिँडेर जानुपर्छ, अनि आउँदा 2 घन्टा 4 घन्टा, 3 बजी गएको 4 5 6 7 बजी आएको भनेपछि 4 घन्टामा आइपुग्यो। त्यो पनि मान्छे नभेटेर झन्डै नल्याएको रहेछ। अनि बल्ल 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 मान्छे आउनुभएछ र ल्याउनु भयो। पसलहरू अलिक टाढो टाढो पर्छ कि साथीहरू हाम्रोमा, काहीँ 1 घन्टा जानुपर्छ, काहीँ त आधी घन्टामा पुगिन्छ। तर त्यो आधी घन्टा पुग्नेमा चाहिँ सामान्य खुद्रा पसलहरू मात्रै हो, त्यहाँनिर चाहिँ यस्तो नुडल्सहरू पाउँदैन, ठुल्ठुलो करेन्ट नुडल्सहरू चाहिँ। सो हेरेर रमाइलो लिनुभयो होला। अनि भिडियो चाहिँ आजको यस्तै भयो, हल्का पकाएर खायौँ। तपाईँहरूले कुन तरिकाले पकाएर खानुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। सो अब चाहिँ हामी अर्को भिडियोतिर भेट्ने बाचा गर्दै यो भिडियोमा छुट्टिन्छौँ। बाई बाई साथीहरू, गुड नाइट।